राष्ट्रिय सभाको आजको यो बैठकका सामु एउटा ऐतिहासिक जिम्मेवारी आएको छ र हामी आज त्यो ऐतिहासिक क्षणमा छौँ। वास्तवमा नेपालको अगाडि अहिले चारवटा राष्ट्रिय कार्यभारहरू छन्। एउटा कार्यभार, त्यो मध्ये एउटा मुख्य कार्यभार पुरा गर्ने सिलसिलामा ऐतिहासिक निर्णय गर्नको लागि आज हामी यो बैठकमा उपस्थित भएका छौँ। हाम्रो अगाडि अहिले नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु, राष्ट्रिय एकतालाई त्यसको निम्ति सुदृढ गर्नु एउटा महत्त्वपूर्ण कार्यभार छ। त्यसबारेमा विस्तृतमा म जान चाहन्न, तर हाम्रा पुर्खाहरूले अत्यन्तै प्रतिकूल परिस्थितिमा विश्वमा सर्वत्र साम्राज्यवाद र उपनिवेशवादको हाबी हुँदा हाम्रा वरिपरिका सबैजसो देशहरू उपनिवेशको शिकार हुँदा हाम्रो देश भने कहिले कसैको प्रत्यक्ष उपनिवेश हुन दिएन र त्यस्तो स्वतन्त्र र स्वाधीन देश हाम्रो हो र जसलाई आज कुनै पनि हालतमा कमजोर हुन नदिकन हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता र स्वाधीनतालाई बलियो बनाउनु छ र त्यसको निम्ति राष्ट्रिय एकतालाई सुदृढ गर्नु छ। दोस्रो, आज हामीले सबै प्रकारका सङ्घर्ष र शान्ति प्रक्रियाको परिणामस्वरूप नेपालमा जुन परिवर्तनका उपलब्धिहरू हासिल गरेका छौँ, जुन आज संविधान सभाबाट बनाइएको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत गरिएको छ, त्यो उपलब्धिलाई रक्षा गर्नु, त्यसलाई अझ परिमार्जन गर्नु र उन्नत बनाउनु आज हाम्रो दोस्रो कार्यभार हो। कुनै पनि कोणबाट हजारौं हजार शहीदको बलिदानको मूल्यमा, बेपत्ता योद्धाहरूको समर्पणको मूल्यमा, घाइतेहरूको मूल्यमा, योगदानको मूल्यमा र सारा नेपाली जनताको अत्यन्तै कष्टकर सङ्घर्षको मूल्यमा प्राप्त गरेका उपलब्धिहरूमाथि कहीँ कतैबाट आक्रमण हुन नपाओस्, यसलाई अपहरण गर्ने काम हुन नपाओस्, कुनै पनि कोणबाट त्यसलाई खोज्न नपाओस्, त्यस प्रकारको प्रतिगामी खतराको विरुद्ध हामी सचेत हुँदै यसलाई रक्षा गर्नु आज हाम्रो दोस्रो कार्यभार हो। तेस्रो कार्यभार, हामीले यो जो राजनीतिक परिवर्तन र उपलब्धि हासिल गर्यौं, त्यो राजनीतिक परिवर्तन र उपलब्धि राजनीतिक अधिकारको निम्ति मात्रै होइन। त्यो राजनीतिक परिवर्तनलाई साधन र माध्यम बनाएर नेपाली समाजको आमूल परिवर्तन गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्ने र नेपाललाई एउटा समृद्ध देशमा रूपान्तरण गर्नु हो, ताकि नेपाली जनताको आधारभूत जनजीविकाका समस्याहरू समाधान हुन्, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, खानेपानी, बाटोघाटो, बिजुली, संचार लगायतका आवश्यकताहरू पूरा गरेर यो राजनीतिक परिवर्तनबाट नेपाली जनताले राजनीतिक अधिकार मात्र होइन, आफ्नो जीवनै फेरिएको र नयाँ जीवन प्राप्त गरेको अनुभूति गर्न सक्नुहोस्। विकास र समृद्धिको त्यो लक्ष्य पूरा गर्नु हाम्रो आजको केन्द्रीय कार्यभार हो। र चौथो कार्यभार स्वाभाविक रूपमा आज जस बारेमा निर्णय गर्न हामी बसिरहेछौँ, शान्ति प्रक्रियाको बाँकी कार्यभार पूरा गर्नु आजको हाम्रो अर्को मुख्य कार्यभार हो। शान्ति प्रक्रिया नेपालमा एउटा मौलिक प्रकारको शान्ति प्रक्रियाको रूपमा स्थापित छ। शान्ति प्रक्रियाको कुरा गर्न साथ द्वन्द्व किन भयो र त्यसको परिणाम के भयो भनेर हामीले सोच्नुपर्ने हुन्छ। त्यो व्यवहारबाट नै हामीले भोगेका छौँ र त्यसलाई हामी सबैले आत्मसात गरेर नयाँ ढङ्गले अगाडि बढ्ने परिणामस्वरूप आज हाम्रो अगाडि यो परिवर्तन छ र शान्तिको प्रक्रियामा हामी अगाडि बढेका छौँ। नेपालमा निरङ्कुशतन्त्र रह्यो, त्यसको विरुद्ध नेपाली जनताले दशकौंदेखि सङ्घर्ष गरे, चाहे राणा शासनको विरुद्ध, निरङ्कुश तन्त्रको विरुद्ध प्रजा परिषदमा त्योभन्दा अगाडिदेखिको सङ्घर्ष, त्यस पछाडि 7 सालको वरिपरि देखेको सङ्घर्ष र 7 सालको परिवर्तन, त्यस पछाडि फेरि 17 सालको त्यसको विरुद्धको सङ्घर्ष, पञ्चायत व्यवस्थाको विरुद्ध सङ्घर्ष, त्यस पछाडि संसदीय सङ्घर्ष र त्यस पछाडि सशस्त्र सङ्घर्ष जसलाई नेकपा माओवादीले जनयुद्धको रूपमा अगाडि बढायो र त्यस पछाडि हामी शान्ति प्रक्रियामा आयौँ। र नेपालमा दुईटा धारा थिए, एउटा संवैधानिक राजतन्त्र अन्तर्गतको लोकतन्त्रलाई स्वीकार गर्ने, त्यो मान्यतालाई प्राप्त गर्ने धारा, अर्को गणतन्त्रको धारा। तर एउटा परिस्थिति यस्तो आइपुग्यो कि नेपालमा संवैधानिक राजतन्त्र सफल भएन भन्ने निष्कर्षमा हामी सबै पुग्ने स्थिति आयो। त्यो राजतन्त्रकै कारणले आयो। यद्यपि नेपालका कम्युनिस्ट, वामपन्थ र गणतन्त्रवादी शक्तिहरूले नेपालको राजतन्त्रले संवैधानिक राजतन्त्रलाई लागू गर्न अभ्यास गर्न दिँदैन भन्दै आएका थिए, तर आफ्नो आस्था र विश्वासको कारणले राजतन्त्रलाई संवैधानिक राजतन्त्रको सीमाभित्र बस, हामी संवैधानिक राजतन्त्र मान्छौँ भनेर नेपाली काङ्ग्रेसका लगायतका शक्तिहरूले प्रयत्न गरेकै हो। तर एउटा यस्तो स्थिति आयो कि राजतन्त्रले नेपाली जनताले लडेर ल्याएको बहुदलीय संसदीय व्यवस्था, जसमा संवैधानिक रूपले संवैधानिक राजतन्त्रको पनि उल्लेख थियो, त्यो कुरालाई च्यातिदियो, इन्कार गरेर आफ्नै हातमा शक्ति लिने काम गर्यो। त्यस पछाडि नेपाली काङ्ग्रेस लगायतका शक्तिहरू जो संवैधानिक राजतन्त्रात्मक बहुदलीय संसदीय व्यवस्थाको पक्षमा थिए, त्यो नेपाली काङ्ग्रेस लगायतका अरू वामपन्थी जो संसदीय सङ्घर्षमा सहभागी शक्तिहरू थिए, उनीहरू पनि अहिले नै अब हामी गणतन्त्रमा नगर्ने हो भने संवैधानिक राजतन्त्रले लोकतन्त्र नै समाप्त गर्छ। त्यसकारण संवैधानिक राजतन्त्र सफल भएन, यो हुन पनि सक्ने स्थिति छैन नेपालमा। त्यसकारण नेपालमा लोकतन्त्र चाहन्छौँ भने हामी गणतन्त्रमा जानुपर्छ भन्ने निष्कर्ष निकाल्ने ठाउँमा आयो। तर कुरो त्यति मात्रै थिएन, तर शान्ति पनि हामीलाई त्यत्तिकै आवश्यकता थियो। नेपाली जनताले सशस्त्र द्वन्द्व यो सङ्घर्ष धेरै कालसम्म धान्ने स्थिति पनि थिएन। यो दुईटा कुराले गर्दाखेरि हामी त्यतिखेर हिजो संवैधानिक राजतन्त्र मान्ने र संसदीय व्यवस्थालाई स्वीकार गरे आएका शक्तिहरू गणतन्त्रलाई लक्ष्य बनाउने, तर अहिले त्यसलाई कार्यनीतिक नारा बनाउनु हुन्न र संसदभित्रबाट यही संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था अन्तर्गत नै सङ्घर्ष गरिराख्नुपर्छ भन्ने शक्तिहरू र जनयुद्धमा गएको नेकपा माओवादी सबै एउटा निष्कर्षमा हामी पुग्यौँ। अब हामीलाई लोकतान्त्रिक गणतन्त्र चाहिन्छ, तब मात्रै नेपालमा लोकतन्त्र हुन्छ। नेपालमा शान्ति चाहिन्छ, शान्ति स्थापना गर्न सकेन भने नेपालले फेरि धेरै धान्न सक्ने स्थिति ठुलो दुःख पाउँछ, ठुलो सङ्कट बेहोरिन सक्छ। त्यसकारण एउटा समान लक्ष्य बनाइयो, शान्ति र अग्रगामी परिवर्तन। त्यो अग्रगामी परिवर्तनमा दुईटा पक्ष थिए, एउटा नयाँ प्रकारको लोकतान्त्रिक गणतन्त्र। त्यो नयाँ प्रकारको लोकतान्त्रिक गणतन्त्र किन भन्ने हो त भन्दाखेरि हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई पनि यही अन्तर्गत अगाडि बढाउनुपर्छ। त्यसकारण हाम्रो लोकतन्त्रले दुईटा पक्षलाई साथसाथै समावेश गर्नुपर्छ। एकातिर त्यो गणतन्त्रात्मक लोकतन्त्र हुन्छ भने त्यसले सामाजिक आर्थिक रूपान्तरणलाई पनि सम्बोधन गर्नुपर्छ, किनकि यो सङ्घर्ष वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक, सीमान्तकृत समुदायमाथि भएको उत्पीडनको विरुद्धको पनि सङ्घर्ष थियो। त्यसकारणले एकातिर निरङ्कुश तन्त्रको विरुद्ध सङ्घर्ष, अर्कोतिर वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक, सीमान्तकृत वर्गमाथि भएको उत्पीडनको विरुद्धको सङ्घर्ष भएको कारणले यसलाई समाधान गर्नको निम्ति एकैसाथ हामीले लोकतान्त्रिक गणतन्त्र वा गणतन्त्रात्मक लोकतन्त्र, सामाजिक आर्थिक रूपान्तरण वा समाजवाद उन्मुख समावेशी लोकतन्त्र र शान्ति, यसको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। प्रारम्भमा निष्कर्ष पुग्दा सबै कुरा प्रष्ट थिएनन्, तर गणतन्त्रमा जाने, सामाजिक आर्थिक रूपान्तरण गर्ने र शान्ति स्थापित गर्ने, यो तिनवटा कुराको आधारमा हामी 12 बुँदे समझदारीमा पुग्यौँ। त्यतिखेर 7 पार्टीहरू माओवादीको बीचमा। त्यस पछाडि हामीले प्रतिनिधि सभाको पुनर्स्थापना गरिसकेपछि हामीले 6 बुँदे सम्झौता गर्यौँ 7 पार्टी र माओवादीको बीचमा, जसले नेपालको परिवर्तनको एउटा मार्गचित्र तयार गर्यो। र त्यस पछाडि हामी 2006 नोभेम्बर 22मा शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने बिन्दुमा पुग्यौँ र आज त्यसको 18 वर्ष पुरा भएको छ। हामीले नेपालको शान्ति प्रक्रियाको मौलिक पक्ष छन् भन्ने कुरालाई राम्ररी आत्मसात गर्नुपर्ने हुन्छ। विश्वमा त्यस्तो प्रक्रिया कहीँ छैन जहाँ एकैसाथ संस्थापन पक्षमा भएका राजनीतिक शक्तिहरू र सशस्त्र सङ्घर्ष गरिरहेको राजनीतिक शक्तिहरूको बीचमा एउटा साझा लक्ष्यका निम्ति राजतन्त्रका विरुद्ध लोकतन्त्रका पक्षमा सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने पक्षमा हातमालो गरेर अगाडि बढेको संसारमा तपाईँ कहीँ पाउनुहुन्न। शान्तिपूर्ण सङ्घर्षमा भएका शक्तिहरू, मूलधारका राजनीतिक शक्तिहरू र सशस्त्र सङ्घर्ष गरिरहेका शक्तिहरू एकैसाथ हातेमालो गरेर राजतन्त्रको विरुद्धमा सहकार्य गरेको एउटा मौलिक प्रक्रिया भित्रबाट एउटा समझदारी बनाएर हामी शान्ति प्रक्रियामा प्रवेश गर्यौँ र यो मूलत यो त्यस कारणले मौलिक शान्ति प्रक्रिया हो, नेपालको आफ्नै माटोमा जन्मिएको शान्ति प्रक्रिया हो। र यो शान्ति प्रक्रिया अगाडि बढाउने क्रममा हाम्रो अगाडि तीनटा कार्यभार थिए शान्ति प्रक्रियाको। एउटा शान्ति प्रक्रिया भनेको नेपालको शान्ति प्रक्रिया शान्तिको नाम मात्रै थिएन। मैले अघि नै भने नेपालको शान्ति प्रक्रिया लोकतन्त्र, सामाजिक आर्थिक रूपान्तरण र शान्तिको निम्ति थियो, परिवर्तन र शान्तिको निम्ति थियो। त्यस कारणले गर्दाखेरि हाम्रो अगाडि यो तीनटै लक्ष्य पुरा गर्नलाई शान्ति प्रक्रियाका तीनटा अङ्गहरू थिए र त्यो तीनटा अङ्गहरूलाई हामीले पुरा गर्ने दिशातिर अगाडि बढ्ने प्रतिबद्धता गर्यौँ। एउटा राजनीतिक परिवर्तन, त्यो राजनीतिक परिवर्तनलाई संविधान सभाबाट संविधान निर्माण गरेर संस्थागत गर्ने हाम्रो मुख्य कार्यभार थियो शान्ति प्रक्रियाको। त्यो काम हामीले मूलभूत रूपमा पुरा गर्यौँ। यद्यपि हामीले संविधान सभाको चुनाव दुईपटक गर्नु पर्यो, यो पनि विश्वमै छैन। शान्ति प्रक्रियाको एउटा मुख्य कार्यभार राजनीतिक उपलब्धिलाई संविधानमा संस्थागत गर्नका निम्ति हामीले संविधान सभाको चुनाव गरेर नयाँ संविधान बनायौँ, जो संविधान कार्यान्वयनको प्रक्रियामा आज हामी छौँ र हामी यहाँ छौँ। त्यो काम हामीले पुरा गर्यौँ, राजनीतिक कार्यभार। दोस्रो कार्यभार शान्ति सम्झौताले माओवादी लडाकु भनेको र माओवादीले आफ्नो जनमुक्ति सेना भनेर विकास गरेको त्यो पक्ष र को नेपाली सेनामा समायोजन र त्यसको माओवादी लडाकुहरूको व्यवस्थापनको समस्या थियो, पुनर्स्थापनाको समस्या थियो। त्यसलाई पनि हामीले समाधान गर्यौँ। यो अत्यन्तै संवेदनशील जटिल थियो। कति चुनौतीको बीचबाट यो समाधान गर्न हामी अगाडि बढ्यौँ भन्ने कुरा शान्ति सम्झौतामा हस्ताक्षर गर्ने अहिले गिरिजाबाबु हुनुहुन्न, म उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र अहिले हाम्रो पार्टीका अध्यक्ष कमरेड त्यतिखेर नेकपा माओवादीका अध्यक्ष हुनुहुन्थ्यो, उहाँले हस्ताक्षर गर्नुहुन्थ्यो र हामी सबै लागेका थियौँ। मलाई सम्झना छ, मैले मेरा घनिष्ठ मित्र पूर्ववक्ता मान्य कृष्णप्रसाद सिटौलालाई हेरिरहेको छु। बाह्रमुदे समझदारीको निर्माण, त्योभन्दा अगाडिको चाहिँ पृष्ठभूमि वातावरण तयार गर्न, सङ्घर्षको विकास गर्न हामी सँगसँगै धेरै काम गरेका छौँ। र हामीले त्यो सेना समायोजन र उनीहरूको पुनर्स्थापना र व्यवस्थापन जस्तो संवेदनशील जटिल काम पनि हामीले पुरा गर्यौँ। दुईटा काम पुरा भए। आज हामी तेस्रो काम पुरा गर्ने एउटा ऐतिहासिक निर्णय गर्न गइराखेका छौँ, त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले गर्नुपर्ने कामको पूर्णता, त्यसपछि मात्रै शान्ति प्रक्रिया समग्रतामा पुरा हुन्छ। सङ्क्रमणकालीन न्याय भन्नासाथ यो न्यायको विशेष व्यवस्था हो, यो फौजदारी न्याय प्रणालीसँग सम्बन्धित छैन। दुईटा अवस्थाको निम्ति सङ्क्रमणकालीन न्याय व्यवस्थाको निर्माण गरियो, त्यो अवधारणा ल्याइयो संसारमै। एउटा लोकतान्त्रिक सङ्क्रमणको प्रक्रियामा अटोक्रेसीले, निरङ्कुश तन्त्रले त्यतिखेर जनतामाथि विभिन्न तबकामाथि गरेको निर्मम दमनहरूको सन्दर्भमा मानव अधिकारलाई प्रत्याभूत गर्ने गरी सङ्क्रमणकालीन न्याय।
अर्को शान्ति प्रक्रियाको सन्दर्भमा आर्म्ड कन्फ्लिक्ट हुँदा परस्पर दुई पक्षद्वारा भएका घटनाहरूको सन्दर्भमा मानव अधिकारको उल्लङ्घन कति भएको छ, त्यसमा त्यो मानव अधिकारलाई प्रत्याभूत गर्ने र पीडितलाई न्याय दिने गरी त्यो सङ्क्रमणकालको व्यवस्थापन गर्ने गरी चाहिँ सङ्क्रमणकालीन न्याय। त्यसकारण सङ्क्रमणकालीन न्याय भनेकै न्याय प्रणालीको एउटा न्याय सम्बन्धी विशेष व्यवस्था हो जो लोकतान्त्रिक सङ्क्रमणमा निरङ्कुश तन्त्रले गरेको ज्यादती वा त्यस क्रममा गरेको घटनाहरूको सन्दर्भमा मानव अधिकारका घटनाहरूलाई सम्बोधन गर्ने, पीडितलाई न्याय दिने र शान्ति भन्दा अगाडि सशस्त्र द्वन्द्वको कालमा द्वन्द्वरत पक्षहरूको बीचमा भएका भिडन्त र द्वन्द्वहरूले पैदा गरेका समस्या र मानव अधिकार उल्लङ्घनहरूलाई सम्बोधन गरेर द्वन्द्व पीडितलाई न्याय दिने गरी न्याय व्यवस्थाको एउटा नयाँ परिघटना हो, प्रक्रिया हो यो सङ्क्रमणकालीन न्याय। त्यसकारण त्यो नेपालमा सङ्क्रमण न्याय पुरा गर्नका निम्ति हामीले छिटो पुरा गर्नुपर्छ भन्यौँ, हामीले द्वन्द्व पीडितलाई छिटो न्याय दिनुपर्छ भन्यौँ, करिब 3 महिनादेखि 6 महिनामा सकौँला हामी भनेर भन्यौँ हामीले कम्प्रिहेन्सिभ पिस एक्कर्ड एग्रिमेन्ट सही गर्दाखेरि। तर हामीले गरेनौँ, गर्न सकेनौँ। त्यसका विविध कारण छन्, म त्यसमा जान चाहन्न। र मुख्य कुरा नेपालको राजनीतिक पार्टीहरूको बीचको एकता, सहमति र उनीहरूले सम्बन्धित सबै पक्षहरूलाई सम्बोधन गर्ने गरी, कन्भिन्स गर्ने गरी अगाडि बढ्न सकिएन र चाहिँ धेरै समय लाग्यो, 18 वर्ष हुँदैछ विधेयक पास गर्नु पनि अझै केही समय लाग्छ यो पक्षलाई पुरा गर्न। हामीले जुन विधेयक ड्राफ्ट गऱ्यौँ, बेपत्ता पारेका व्यक्तिहरूको खोजबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित को प्रक्रिया अगाडि बढाइसकेपछि पछि अध्यादेश पनि ल्याइसकेपछि सर्वोच्च अदालतले एउटा परमादेश जारी गर्यो जसले केही मुद्दाहरूमा त्यो विधेयकलाई संशोधन गर्नुपर्छ भनेर निर्देश दियो। त्यो निर्देशअनुसार त्यो विधेयक, त्यो ऐनलाई संशोधन गर्ने विधेयक पारित हुन यत्रो वर्ष लाग्यो। 2015मा सर्वोच्च अदालतले परमादेश जारी गरेको थियो। आज त्यो पनि 10 वर्ष करिब भयो। तर यो सामान्य छैन। त्यसकारणले आज 10 वर्ष पछाडि, करिब 10 वर्ष पछाडि हामी सर्वोच्च अदालतले दिएको निर्देशनलाई हाम्रो त्यो ऐन संशोधन गर्ने विधेयकमा सम्बोधन गर्ने गरी पीडित र सरोकारवालाहरूको उठाएको आवाजलाई पनि सम्बोधन गर्ने गरी र केही सम्बन्धित वा अरू अन्तर्राष्ट्रिय मित्रहरूले बेला बेलामा दिने गरेका सुझावहरूलाई पनि सकारात्मक ढङ्गले जति ग्रहण गर्न सकिन्छ त्यसलाई समेत ग्रहण गरेर समग्रतामा अहिले हामीले यो बेपत्ता पारेका व्यक्ति तथा सत्यनिरूपण मेलमिलाप आयोग संशोधन विधेयकलाई पारित गर्ने बिन्दुमा आइपुगेका छौँ र प्रतिनिधि सभाले त्यसलाई झन्डै सर्वसम्मतिले पारित गर्यो। प्रतिनिधि सभाप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र आज हामीले त्यसलाई पारित गर्न आवश्यक छ। हामी त्यो बिन्दुमा आइपुगेका छौँ। त्यो जिम्मेवारी हामीले पुरा गर्नै पर्नेछ। हामी त्यसको निम्ति सबै तयार छौँ भन्ने कुरा प्रश्न नै भइसकेको छ। यो सन्दर्भमा हामीले एकदम प्रष्ट हुनुपर्ने कुरा के हो भने यो विधेयकमा केही विशेषताहरू छन् जो संशोधन गरिएको। यसले पहिलो कुरा सबैको चासो रहेको, चर्चाको विषय बनेको, पीडितहरूको बाट पनि चर्चाको विषय बनेको ब्ल्याङ्क एमनेस्टी, आम माफी यसमा छैन। सबैलाई माफी दिने प्रावधान यसमा छैन र केही मानव अधिकार उल्लङ्घनका गम्भीर घटनाहरूमा मुद्दा चलाउने कुरा यसमा राखिएको छ। विशेषतः बलात्कार, मनोमानी वा स्वेच्छाचारी ढङ्गले गरिएको हत्या, यातना लगायतका विषयहरूलाई गम्भीर मानवाधिकार उल्लङ्घनको सूचीमा राखेर त्यसमा माफी दिने र मेलमिलाप गर्ने काम नगर्ने, त्यसमा मुद्दा चलाउने प्रावधान राखिएको छ। त्यसकारणले यो जनरल एमनेस्टीको कुरा यसमा छैन, सबै प्रश्न हुनुपर्ने कुरा हो। दोस्रो कुरा, मेलमिलापमा पनि पीडितहरूको सहमति हुनुपर्ने कुरा यसमा राखिएको छ। धेरै महत्त्वपूर्ण कुरा हो यो। तेस्रो कुरा, परिपूरणलाई पीडितहरूको हकको रूपमा यसमा व्याख्या गरिएको छ। चौथो कुरा, परिपूरणमा चित्त नबुझे विशेष अदालतमा जान सक्ने प्रावधान राखिएको छ।
त्यस पछाडि यो पनि यसमा सामेल गरिएको छ कि अहिलेसम्म यो द्वन्द्वसँग जोडिएका घटनाहरू जति अदालतमा छन् त्यो अब विशेष अदालतमा आउनेछन्। जति घटनाहरू अदालतमा छैनन् तर विभिन्न ठाउँमा दर्ता भएर बसेका छन् ती सबैमा आयोगमा आउनेछन्। साथसाथै जहाँ जुन दण्ड जो अदालतमा जाने केस छ, विशेष अदालतमा जाने, त्यो अदालतमा जाने केसमा चित्त बुझेन वा परिपूर्ण चित्त बुझेन भने उजुरी गर्न पाउने प्रावधान छ। र यसरी समग्रमा यो संक्रमणकालीन न्यायसँग सम्बन्धित यो संशोधन विधेयकले चारवटा कुरालाई सम्बोधन गर्ने गरी आएको छ। एउटा सत्य स्थापित गर्ने, दोस्रो पीडितहरूलाई न्याय प्रदान गर्ने, तेस्रो मेलमिलाप कायम गर्ने, चौथो शान्ति स्थापित गर्ने। यो चारवटै कार्यभार पूरा गर्ने गरी अहिले यो विधेयक संशोधन सहित संशोधन विधेयकको रूपमा हाम्रो अगाडि आएको छ र हामीले यो संक्रमण न्यायको यो चारवटा पक्षलाई पूरा गर्ने गरी आएको संशोधन विधेयकलाई पारित गरेर अगाडि जानुपर्ने आवश्यकता छ। यसको सन्दर्भमा छलफल भइरहँदा म एक दुईटा कुरा थप चर्चा गर्न चाहन्छु कि अब यो पारित गरिसकेपछि सिद्धियो त अब हुँदैन त्यस्तो। यो पारित गरिसकेपछि काम पनि धेरै चुनौतीपूर्णको छ। यस पछाडि हामीले बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोग तथा सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउनु छ, त्यसलाई साधन सम्पन्न बनाउनु छ, राज्यले त्यसलाई काम गर्ने वातावरण र साधन स्रोत सुनिश्चित गर्नु छ। सारा राजनीतिक पार्टी, नागरिक समाज र समाजका समूह समुदायले सहयोग गर्नु छ। पीडितहरूले पनि त्यसबाट न्याय प्राप्त गर्ने सुनिश्चितताको स्थितिमा त्यसलाई सहयोग गर्नु छ र यसको कामलाई सफल पार्नु छ हामीले। त्यसको निम्ति पनि म सबै पक्षलाई विशेष अपिल गर्न चाहन्छु। अब सरकारले यो आयोगहरू गठन गर्ने काम ढिलाइ गर्नुहुन्न। यो जब संशोधन विधेयक पारित भएर यसमा राष्ट्रपतिको सही भइसक्छ त्यसपछि तुरुन्तै यसलाई चाहिँ आयोग बनाउने प्रक्रियामा लैजानुपर्छ। आयोग सिफारिसको निम्ति पहिला नै पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा कमिटी छ। मानव अधिकार आयोगले यो ऐन पारित होस् त्यसपछि मात्र मेरो प्रतिनिधि पठाउँछु भनेको कारणले त्यसले काम गर्न सकेको छैन। अब ऐन पारित हुन साथ सम्भवतः मानव अधिकार आयोगले एउटा सदस्य पठाउला अथवा एउटा सिफारिस त्यो समितिले हामीले एउटा क्रेडिबल आयोग, अब यहाँ राजनीतिक रूपमा हामीले 18 वर्षपछि यो संक्रमण न्याय सम्बन्धी काम सम्पन्न गर्नलाई यो संशोधन विधेयक पारित गर्न गइराखेका छौँ भने प्रतिनिधि सभाले पारित गरिसकेको छ, राजनीतिक पार्टीहरूको बिचमा सहमति भइसकेको छ, अन्तर्राष्ट्रिय समुदायले पनि सकारात्मक ढङ्गले यसलाई हेरिराखेको छ भने यो अवसर गुमाउनु हुँदैन। अब हामीले फेरि पार्टीगत सङ्कीर्णता वा अरू कुनै राखेर आयोग बनाउने काम गर्नुहुन्न। यो कामलाई हर हालतमा पुरा गर्ने क्रेडिबल आयोग चाहिएको छ हामीलाई। अत्यन्तै विश्वसनीय राम्रो आयोग निर्माण गर्नु छ र यो कामलाई हामीले पुरा गर्नु छ। त्यो दिशातिर सरकारले छिटो निर्णय प्रक्रिया अगाडि बढाओस् र हामी सबैले त्यसलाई सकारात्मक ढङ्गले सहयोग गर्न पनि म अपिल गर्न चाहन्छु। अन्तमा यो पारित पनि भयो, आयोग पनि बन्यो, यो ऐनले भनेअनुसार आयोगले परिणाम पनि दियो भने शान्ति प्रक्रियाको बाँकी कामहरू पनि पुरा भएर नेपालको मौलिक शान्ति प्रक्रियाले समग्रतामा पुरा हुने अवसर पाउने भयो। त्यो ऐतिहासिक काम पुरा हुने भयो। त्यो हाम्रो लागि गर्वको कुरा हुनेछ।
तर एउटा कुरामा म सबैको ध्यान आकर्षित गर्न चाहन्छु। हामीले पिस डिभिडेन्ड जनतालाई दिन सकेनौँ भने, डेमोक्रेसीको डिभिडेन्ड जनतालाई दिन सकेनौँ भने कन्फ्लिक्ट हामीले एउटा च्याप्टर क्लोज गर्दैमा सधैँको लागि हुँदैन। हामीले यो साथसाथै बुझ्नुपर्ने कुरा के हो भने जनतालाई हामीले तिनवटा चिज दिन्छौँ भनेर शान्ति प्रक्रियामा ल्याऊ, जनताले त्यसको निम्ति साथ दियाओ। लोकतन्त्र, सामाजिक आर्थिक रूपान्तरण, विकास, समृद्धि र सामाजिक न्याय, समावेशीकरण सहित र शान्ति। त्यसकारणले हामीले लोकतन्त्रलाई वास्तविक लोकतन्त्र बनाउनका निम्ति यसमा अझै सुधार परिमार्जन जे गर्नुपर्छ भने सकारात्मक रूपले गरौँ, तर लोकतन्त्रको वास्तविक अभ्यास गर्ने सुनिश्चित गर्नुपर्छ। लोकतन्त्र हाम्रा पार्टीहरूका निम्ति, पार्टीका नेताहरूको निम्ति, आफू सत्ता हुँदा एउटा लोकतन्त्र, विपक्षमा हुँदा एउटा लोकतन्त्र, आफू हुँदाखेरि आफ्ना भ्रष्टाचारलाई चाहिँ रक्षा गर्ने, अर्को हुँदा अर्को भ्रष्टाचारलाई रक्षा गर्ने, यस प्रकारको लोकतन्त्र चाहेको होइन। हामी छातीमा हात राखेर सोध्दैनौँ। यत्रो हजारौँ हजार शहीदको बलिदानको मूल्यमा 6 दशकभन्दा बढी सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्रलाई हामीले वास्तविक लोकतन्त्रको अभ्यासको अनुभूति जनतालाई दिन चाहन्नौँ र राजनीति भनेको अहिले पनि यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तन पछाडि राजनीति फोहोरी खेल्ने हो कि क्या हो भन्ने स्थिति बनाइराख्ने हो जनतालाई। त्यसकारणले पहिलो ग्यारेन्टी लोकतन्त्र, वास्तविक लोकतन्त्रमा जनताले अनुभूत पाउने गरी राजनीतिक पार्टी र नेताहरूले त्यो अभ्यासको अगुवाई गर्नुपर्छ। दोस्रो, सामाजिक आर्थिक रूपान्तर, विकास र समृद्धि। मतलब राजनीतिलाई परिवर्तनको सामाजिक आर्थिक रूपान्तरको माध्यम र साधन बनाउने हो कि होइन? 30 लाख श्रमिक नेपालीहरू बाध्य भएर आफ्नो घर चलाउन निम्ति आमाबाउको काख छोडेर, बालबच्चाको साथ छोडेर 50 देखि 60 डिग्रीको तापक्रममा श्रम पसिना सिंचित गरिराखेका छन्। तिनलाई आफ्नो आमाबाउको काखमा, बालबच्चाको साथमा मातृभूमि श्रम पसिना सिंचित गरेर उचित जीवन यापन गर्न पाउने स्थिति सुनिश्चित गर्ने हो कि होइन? र जीवनका आधारभूत आवश्यकताहरू पुरा गर्ने गरी फड्को मार्ने हो कि होइन? यो कुरा सरकारमा हुँदाखेरि गर्ने वा बाहिर भएपछि चाहिँ अर्को गर्ने कुरा छैन। हाम्रो सबैको कुरा एउटा साझा केही बनाऊ हामी। निश्चित रूपमा सबै सरकारमा बस्नुपर्छ भन्ने होइन। सरकारमा बसेपछि जे गरे पनि हुने अथवा बाहिर बसेपछि चाहिँ आफ्नो जिम्मेवारी भुलेर जसरी हुन्छ विरोध गर्ने, त्यो पक्षमा हामी हुनु हुँदैन। एउटा कुनै राष्ट्रिय मुद्दाहरूमा, देशको आवश्यकताका कुरामा भित्रदेखि एउटा न्यूनतम सहमति हामीले बनाउनु पर्छ, नत्र यो देश यस्तो स्वाधीन देश, यति सुन्दर देश, यत्रो अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश, यो लोकतान्त्रिक देशलाई समृद्ध देश बनाउन सकेनौँ भने अरू सबै विशेषताहरू पनि यसले खाएर जान्छ। त्यस कारणले गर्दाखेरि हामीले यो डेमोक्रेसीको यो डिभिडेन्ड लाभ र पिसको डिभिडेन्ड जनतालाई दिन सक्यौँ भने मात्रै हाम्रो पिस चाहिँ लास्टिङ पिस हुन्छ। यो दूरगामी यसले नेपाललाई शान्त देश, शान्तिपूर्ण देशको रूपमा रूपान्तरण गर्छ। त्यसैले त्यसको निम्ति पनि म सरकार, सबै राजनीतिक पार्टीहरू, नागरिक समाज सबैलाई विशेष अपिल गर्न चाहन्छु र मुख्यतः राजनीतिक पार्टी र तिनका नेताहरूलाई अपिल गर्न चाहन्छौँ, छातीमा हात राखेर सोचौँ हाम्रो ऐतिहासिक जिम्मेवारी के हो। त्यसको साथसाथै म यो संशोधन विधेयक जो यहाँ आएको छ यसलाई राष्ट्रिय सभाको गौरवमय परम्परालाई कायम गर्दै सर्वसम्मतिले पारित गर्ने दिशातिर जानेछ भन्ने अपेक्षा गर्दै सबैमा अपिल गर्न चाहन्छु।